स्यासी
हल्ला नगर है नानी हो, यहाँ काम सघाउ है, काम छैन भने हल्ला नगर नानी हो। मसला ल्याउ त रोदा छोरी,
जाडोको छुट्टी पनि अनि उयसको सङ्क्रान्तिको। सङ्क्रान्तिको त भोलि मात्रै होला हैन?
ल यसरी पिल्लर बनिन्छ, यसरी पिल्लर बनिन्छ। थुप्रै बनाइसक्नुभयो दाइले। यो चाहिँ ड्राइगन फ्रुट रोप्नको लागि पहिलो सुरुवातमा यसरी काम गर्न सुरु गरिन्छ।
ल है ल नानी, अलिक छिटो है, दौडाएर
रोदा बहिनी गरम भयो होला नि
हजुर। ठिक ठिकै आन्टी।
चिसो मौसममा।
हजुर त्यस्तै छ।
ल है रोदा छोरी। पछि ड्राइगन फ्रुट फलेपछि म छोरीलाई बोलाउँछु।
हजुर हजुर हजुर
हाम्रो देनी बहिनीको बारीमा ड्राइगन फ्रुट हामीले रोपेको, ल है छोरी सफाइ भन्ने हो,
रड खै
ड्याडी अनि त्यस्तो के अरे रड पनि पस्छ त्यहाँ?
रड चाहिन्छ त,
रड पनि चाहिन्छ।
रड चाहिन्छ, पाइप हाल्नुपर्छ, रड भएन भने भाँचिन्छ। यो दरिलो टिकाउको लागि चाहिँ रड हाल्ने हो।
सम्झना बहिनी पनि धेरै खटिराख्नु भएको छ। अब पछि ड्राइगन फल्यो भने
हजुर आन्टी।
आधी भाग चाहिँ सम्झना बहिनीकै बनाउनु पर्ला।
हुन्छ आन्टी, धन्यवाद। प्रार्थना गर्छु आन्टीको धेरै होस् भनेर है।
हस् हस्
राम्रो गर्नुहोस्, बहिनीले सघाएको थियो भनेर सम्झिनुहोस्।
हस्, सम्झिराख्छु म, सम्झिराख्छु म।
हुन्छ आन्टी।
ओके। हेर्नुहोस्, यसरी सानो बाबुले पिल्लर भिजाउँदै हुनुहुन्छ। उहाँलाई कति मजाले पिल्लर भिजाउनुहुन्छ यसरी हेर्नुहोस्। तपाईहरू पनि यो भिडियो हेरेर काम गर्न सक्नुहुनेछ। पिल्लर भिजाउँदै हुनुहुन्छ, यसरी भिजाउनु पर्छ।
कुरो यसो त्यही त म के भन्छु, घरको मान्छेले सोच्ने हो कि सबै एकचोटिमा जाओस्, तर हाम्रो सोचाइ के हुन्छ भने यतिले नै भरिदियो हुन्थ्यो भन्ने हो। कुरो चाहिँ त्यसो हो, कुरो बुझ्नु पऱ्यो नि त मिलाएर।
सिध्याउनु पर्ने हो नि त, सिध्याउनु।
नसिधेकै राम्रो नि हामीलाई। हामीलाई त भोलि मात्रै होइन पर्सि पनि लागोस्।
आउँछ तिम्रो कति गर्ने अब? हामीले दरवास्ती भइरहेर हुँदैन, कति हाल्ने हामीले दरवास्ती लानु पनि सकिँदैन।
हामी त भन्छौँ अझै यहाँ त हप्ता दिनै लागोस् न यति उठाउनलाई, के भयो हामीलाई? हामीलाई त फाइदै छ नि।
फाइदा चाहिएको होइन,
अनि फाइदा त हेर्ने हो सबले, अनि घाटा काम हेर्छ।
फाइदा हुन्छ।
अब यत्रो पोल गरेर बोकेर लगेर ड्रागन खेती गरेर के घाटा खानलाई हो?
यो बोक्ने मान्छे मर्छ जान्छ, एउटा बोकेर लानु सक्दैन यो।
सक्छ।
यो पनि सक्यो, सानो होइन नि,
सक्दैन त्यो पनि। त्यो यो 8को, त्यो 7को, 1 फुटमा 8 फुटको 8.5, साढे
विचार पनि लानु सक्दैन नि,
त्यही 1 फुट आधी फुटको।
उभिँदै हो जान्छ, मर्छ मर्दैन, उभिने अनि अहिले पनि गइसक्यो। उभिँदै खाँदैन गरौँ यहाँ नै मिलाउन।
उफ।
तिम्रो कहाँ हो तिम्रो? तिमी छोड्यौ न बिरु, तिम्रो मुले काट्नु है।
गाड्नुपर्छ, यहाँ बाँध्नुपर्छ। हो, यो चाहिँ तल्लो छेउमा गर्नुपर्छ। हो, त्यो बाँधिदेऊ न। उँभोपट्टि बाँध है, उँधोपट्टि होइन, उँभोपट्टि, उँभोपट्टि, कतापट्टि पाऱ्यो दोरी। तान्दाखेरि उँभोपट्टि बस्छ।
तारमा छ है। ल तान। ए एकछिनै हौ।
तपाईँ अलिकति
ल एकछिन एकछिन।
माटो त यति उब्रियो। अब यो माटो के गर्नुपर्ने?
यो माटोलाई सबै पिल्लरको फेद फेदमा।
फलामको लाउने अरे।
अनि अरू के छैन र?
होइन, यहाँ वरिपरि क्या
फलामको पनि उस्तै त पर्छ नि त हिसाब गर्दाखेरि, अझै महँगो पर्छ होला।
सानो लाग्ने लाउने अरे।
स्टिलको।
त्यो उयो चाहिँ जाली चाहिँ
ए त्यो त अनि खोलामा त जुन जाली।
दुईवटा हुन्छ अरे त, क्या लाग्ने र नलाग्ने हुन्छ अरे नि त। त्यसो भए
अलि त्यहाँ नब।
त्यो माइले साउ त अझै खाँदैन। जस्तो साउ चाहिँ
बाटो हुने
कान्छो चाहिँ
काँचो धरानमा धरानमा
कान्छो चाहिँ बनेर बसेको।
बाटो घरमा छौँ। बुढा बाउ छोरा जस्तो दुई गुडको
आफू चाहिँ कान्छोपट्टि कि
कान्छीपट्टिको कान्छीपट्टिको जेठीपट्टिको क्या।
एक भाग्ने त्यहाँ
तिन भाइ छ, अब दुई भाइ हाम्रो बुवा खसिहाल्नुभयो।
होइन, त्यो सम्झीको बाउपट्टि एक भाइ मात्रै हो, जेठीपट्टि चाहिँ
छ थुप्रै, म गइसक्यो सबै।
ए
छैन फेरि।
त्यतिसकेको छ क्या।
ठुलो हो, जेठा हो।
कान्छो साहुमाथि महिला अर्कै छ।
ल्याऊ त नाति।
ल्याउ त उपर अझै उतापट्टि एउटा खन्ने
लगेर डाइरेक्ट बाँध्दा हुन्छ क्या।
सबैलाई यता पल्टाएको रहेछ त, यता खेल्नु पऱ्यो त। खेल्दै गर, खेल्दै गर। उता पल्टा, उता त ढल्काउने, एकचोटि ढल्का हो, यसरी एकपट्टि हो, त्यसो कि उतै ढल्क, सबै उता, सबै उतै ढल्काउने।
ए माटो पनि भ्याइदिइसकेको रहेछ नि त यहाँ त।
हो, निकाल्नु पर्छ अब तिनीहरू। हाल्नेले पनि के राति हालेको अलग्गै अलग्गै हालेन, त्यहाँदेखि ब्ल्याङ्क ब्ल्याङ्क हाल्यो नि त। बेसी भयो। फुट्यो के?
त्यसले माथि के पनि सोनेको रहेछ नि त।
त्यो छोडिदियो नि त, त्यो उता पल्टेको बेलामा छोड न, त्यता आएकोलाई मात्रै उता ढल्को भयो। उताबाटको सम्म बनाउनु त, लेभल एउटा बनाउनु हो। उता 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 कि हो, त्यताको हो, त्यताको टाढो हो, त्यस्तो बराबर गरेर ठ्याक्कै बस्छ क्या। ल त्यो ठिकै छ त, त्यो ठिकै छ।
निकालिदिउँ न।
औ त्यो ठिकै छ हौ।
नमस्कार सेवारो, म गायिका डेनी इम्सङबाट। प्लिज मेरो आफ्नै च्यानल डेनी इम्सङसँग रहेको छ। यो च्यानललाई तपाईहरू जहाँ भए पनि खोजी खोजी लाइक, सेयर, सब्सक्राइब गरिदिनुहोला भन्दै तपाईहरूसँग अनुरोध गर्दछु। मैले 2053 सालमा तपाईहरूको माझ एउटा पुरानो लोकगीत मैले डाली घाँसमा रेकर्ड गरेर ल्याएको थिएँ, जुन गीतलाई म थोरै तपाईहरूको साथमा गाउन मन लागिरहेको छ। पहिलाको जस्तो स्वर त अब त्यति हुँदैन होला, र पनि म थोरै गाउँदै म तपाईहरूसँग बिदा हुन्छु। डाली घाँसैमा, डाली घाँसैमा